मिठा बेसारे पाल्सी दुई जिब्रे दैसिउरे कुरा गर्ने यस्तो अब हुन सक्दैन।
मार्नको लागि के गरियो त भन्दाखेरि भट्टामा लगेर हाल्यो, हाल्दाखेरि उनीहरूको हात खुट्टाहरू बाहिर निस्किँदाखेरि खुकुरीले काटेर भित्र राखियो भन्ने जस्ता एउटा निर्ममतापूर्वक घटनाका विवरणहरू हुन्।
अथवा यसो भन्न सक्नुहुन्छ, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालको भ्याम्पायर।
यो घटना हुनुभन्दा मात्र 8-9 महिना अगाडि गौरमा 28 जनालाई एकै च्याङ बनाएका नरसंहार भएको।
कुनै माफी हुनु हुँदैन। सुशीला कार्की जो सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्थ्यो अनि भरतबहादुर कार्कीज्यूको फैसला अब कार्यान्वयनमा जान्छ। सशस्त्र प्रहरीका पूर्व एआइजी अपराध विज्ञ डाक्टर कृष्ण कुमार तामाङज्यू, आदरणीय प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू, विख्यात लेखक राजनीतिक विश्लेषक आदरणीय आनन्दराम पौडेलज्यू र राजनीतिक कर्मी एवं विश्लेषक गोविन्द बोहरा ब्रह्माण्डज्यू, मैले सबैलाई एकमुष्ट अभिवादन गरेँ। अब म दायाँ बायाँ नहेरिकन सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अहिले मिनी हिटलर भनेर कहलाएका 21औं शताब्दीको खुङ्खार नरपिशाच भनेर भन्न मिल्ने, कलियुगको राक्षस भन्दा पनि फरक नपर्ने, मैले कुनै राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा भनिरहेको छैन। मोहम्मद अफ्ताब आलमको नेतृत्वमा उनको जङ्गी आदेशमा 23 जना निर्दोष मानिसहरूलाई जलाएर इँटा भट्टाको चिम्नीमा जलाएर एकै चिहान बनाइएको घटनाको विषयमा हामी यहाँ कुराकानी गर्न उपस्थित भएका छौँ। मलाई यो कुरा यहाँहरू समक्ष राखिरहँदाखेरि यस्तो लाग्छ कि मानव राजभवनले ठुङ्गिरहेको छ, हजारौं पिच्छीहरूले डसिरहेका छन्, कण्ठ अवरुद्ध हुन्छ, भावविह्वल हुन्छु, भावुक हुन्छु। तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न कति ठुलो मानवता विरोधी संसारकै सबैभन्दा कुख्यात घटना यहाँ घटेको छ। अफगानिस्तानको कान्दाहारलाई बिर्साउने बम काण्ड घटिसकेपछि त्यसमा घाइते भएका र मरेका सबैलाई लगेर राति 2064 साल चैत्र 27 गते जिउँदै जलाइएको छ। अब जलाउने काण्डमा त्यतिखेर निर्देशन फरमान गर्ने पाँच पाँचचोटि पूर्व मन्त्रीको हैसियत बनाइसकेका अहिलेका बहालवाला सांसद अहिले पनि निलम्बन गरिएको छ, तर सांसदको लोगो फुकालेको छैन त्यो मानिसले। मिस्टर मोहम्मद अफ्ताब आलम सोलेको गब्बर सिंह भन्दा पनि क्रूर, अथवा यसो भन्न सक्नुहुन्छ विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालको भ्याम्पायर, अथवा यसो पनि भन्न सक्नुहुन्छ आफ्नो विपक्षीको हत्या गरेर मुटु कलेजो खने युगान्डाका तत्कालीन खुनी राष्ट्रपति दादा इदी अमिनको त्यो नरभक्षी इतिहास बिर्साउने मोहम्मद अफ्ताब आलम अहिले पनि खुलेआम भनिरहेका छन्, दुनियाँलाई ढाँटिरहेका छन्, कहाँ हत्याकाण्ड भएको छ, केही पनि घटना घटेको छैन, मलाई फसाइयो रे, उनले त्यसो भनिरहेका छन्। शेरबहादुर देउवाजी उहाँको पार्टीका प्रिय सभापति शेरबहादुर देउवाजीले त खुलेआम घोषणा गर्नुभएको छ, 12 वर्षपछि के को अनुसन्धान खोलो नै फर्किसक्यो, राजनीतिक पूर्वाग्रह साध्नको निम्ति यो घटना घटाइयो भनेर दुनियाँलाई बेवकुफ बनाउने राक्षसको पक्षमा उभिने कलियुगको राक्षस महिषासुर जस्तो अट्टहास गर्ने सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक, जसले एउटा मसाने शान्ति कायम गरेका छन्, आफ्नो क्षेत्रमा मुर्दा शान्ति कायम गरेका छन्, बम पड्काएका, बारुद पड्काएका, दर्जनौं मान्छेहरूलाई एकै चिहान बनाएका, मौतको घाट उतारेका मोहम्मद अफ्ताब आलमलाई चार तारे छारी प्राप्त भएको छ। चार तारे झन्डाको ओत लागेर, रुखमुनि ओत लागेर सात खत पञ्चखत माफी गराउनको निम्ति नेपाली काङ्ग्रेसले किन यस्तो तुच्छ राजनीति गरिरहेको छ? आजै कान्तिपुरमा हेर्न सक्नुहुन्छ, कृष्ण सिटौलाजीले भनिरहनु भएको छ मोहम्मद अफ्ताब आलम प्रमाणित नभएसम्म निर्दोष छन् रे। के भनेको? के तपाईँको हृदयमा मानवता छैन? कृष्ण सिटौलाजी, तपाईको आफन्त यदि इँटा भट्टामा पोलिएको भए तपाईँ के गर्नुहुन्थ्यो? के तपाईमा किंचित संवेदना छैन? मनुष्यता छैन? तपाईहरू किन यस्तो फोस्रो राजनीति गरिरहनु भएको छ? मानवता विरोधी 21औं शताब्दीको हिटलरलाई सुनपानी छर्कने गरी किन यस्तो अभियान, गौत छर्कने गरी किन यस्तो वाहियात किसिमको अभियान अगाडि बढाइरहनु भएको छ? नेपाली जनताले जवाब चाहेका छन्। नेपाली काङ्ग्रेसका सेलिब्रेटी युवा नेता विश्व प्रकाश शर्मा र गगन थापाले पनि डबल स्ट्यान्डर्ड राख्नु भएको छ। मुखमा राम राम बगलीमा छुरा, एकातिर ट्विट गर्नुहुन्छ निर्दोष छ भने उन्मुक्ति दिनु पर्यो रे, दोषी हो भने कारवाही गर्नु पर्यो। के मोहम्मद अफ्ताब आलम निर्दोष हुन्? कुन मुखले तपाईँहरूले यो भनिरहनु भएको छ? बेसारे कुरा गर्ने, रकमी कुरा गर्ने, पाल्सी कुरा गर्ने। अनि उता नेपाली काङ्ग्रेसका जिल्ला सभापति कृष्ण यादव रौतहटका सभापतिलाई टेलिफोनबाट आदेश फर्माउने, आन्दोलन गर्नुहोस्, तोडफोड गर्नुहोस्, हङ्गामा गर्नुहोस्, जुलुस निकाल्नुहोस्, मोहम्मद अफ्ताब आलमलाई रिहा गर्नु पर्यो भनेर दबाब दिनुहोस् भनेर उतातिर जुरुक जुरुक पार्टी पङ्क्तिलाई उचाल्ने। अनि एकातिर यहाँ चिप्ला मिठा बेसारे पाल्सी दुई जिब्रे दही चिउरे कुरा गर्ने, यस्तो अब हुन सक्दैन। तपाईँहरूको नीति के हो? हो विश्व प्रकाश शर्मा र गगन थापाले यदि यस्ता खुखार अपराधी, यस्ता खालका मानव राक्षसलाई पार्टीबाट निष्कासन गर्नुपर्छ भनेर तपाईँहरूले यदि लबिङ गर्नुभयो भने फुलमाला लिएर हामी नि तपाईँहरूलाई लगाउन जाउँला, क्या बात भन्नुहोला, स्याबास भन्नुहोला, होइन भने खुट्टी हेर्दै चाल पाइयो, तपाईँहरूको पनि चाल निको छैन है। अब म सिधै घटनाको विषयमा प्रवेश गर्न चाहन्छु। अहिले बोर्ण सरले पनि तथ्य र विवरणहरू राख्नुभयो। ठ्याक्कै म अलिकति फ्ल्यासब्याकमा गएँ, नोस्टाल्जिक भएँ। 2064 साल चैत्र 27 गते राजनीतिक आमसभामा भाषण गरेर म निजगढबाट चन्द्रनियापुरतर्फ रौतहटतर्फ अगाडि बढिरहेको थिएँ। 28 गते बिहान एकजना साथीलाई टेलिफोन आयो, उहाँको नौनारी भत्रकै गर्दैछ, ओठ त उहाँको ओठ त खङ्ग्रङ्गै सुक्यो, अनुहार त कागती निचोरिएको जस्तो अवस्थामा थियो। उहाँले भन्नुभयो भयङ्कर ठुलो विस्फोट भएछ, 7 जना त ठाउँको ठाउँ पानी पिउन पाउनु भएनछ, बाँकीलाई इँटाभट्टामा जलाइएछ भनेर भन्नुभयो। त्यसपछि त्यो घटनाको विषयमा हामीले बुझेका थियौँ। घटना के भएको रहेछ भने 2064 साल चैत्र 27 गते संविधान सभा पहिलो चुनावको एउटा माहौल तातिरहेको थियो। बुथ कब्जा गर्ने अभियान अन्तर्गत सीमा पारीबाट केही बम बनाउने मान्छेहरू पनि ल्याएका रहेछन्। मोहम्मद अफ्ताब आलमले भन्ने लाज लाग्छ। उनको काका शेख इद्रिस राजनीतिक कल्चर भएको एउटा त्यागी नेता हुनुहुन्थ्यो। त्यस्तो काकाको यो हरामखोर भतिजो जसलाई नेता भन्न पनि घृणा लाग्छ, त्यस्तो हरामखोरले के गरेछ भने राति त्यो बम बनाउने क्रममा भयङ्कर ठुलो विस्फोट भइसकेपछि 7 जना ठाउँको ठाउँ एकै चिहान भएछन्। अनि कति मान्छेहरू घाइते भएर छटपटाए। यो ओसी अख्तर र पिन्टु भनिने त्रिलोक सिंह, यी दुईजना केटाहरू चाहिँ यो नेपाली केटाहरू हुन् रौतहटकै।
हुनुभएका आजका के भनेदेखि वक्ताहरू डाक्टर कृष्ण कुमार तामाङ, सशस्त्र प्रहरी बलका के भनेदेखि एआइजी, अनि पुण्य विश्वास गौतमजी, आनन्दराम पौडेलजी र गोविन्द बोहराजी लगायतको र यहाँ सबै पत्रकार साथीहरू। मैले सुरुमै अलिकति बोल्न खोजेको कुरा त के हो भने यो घटनाको वास्तविकता विषयमा, यसो घटनाक्रमको विषयमा पनि आम जनतालाई जानकारी हुनुपर्ने के भनेदेखि आवश्यकता पनि छ। यो विषयमा मिडियाले धेरै कुराहरू के भनेदेखि ल्याएको छ। अझ यसमा के भने प्रष्ट हुनुपर्ने के भने आवश्यकता के भनेदेखि देखा परेको छ। यो नेपालको अपराधिक इतिहासमा यो धेरै ठुलो जघन्य अपराध हो। यस्तो अपराध आज यतिका 64 सालमा भएको यस्तो अपराध आजसम्म के अरे छोपिएर रहेको अवस्थामा छ। त्यो पनि शक्तिशाली राजनीतिक पार्टीको संरक्षणमा। यदि यो काण्डमा अहिले प्रहरीले अभियुक्तहरूलाई, कसुरदारहरूलाई कारवाहीको दायरामा ल्याएको छ, तर आम जनताको चर्को दबाब, मिडियाको यो काण्डमा मिडियाको दबाब पर्न सकेन भने अपराधीहरू, कसुरदारहरू फेरि पनि के भनेदेखि बच्न सक्ने, भाग्न सक्ने अवस्था के रहन्छ। यो घटना रौतहट जिल्लाको 64 सालको संविधान सभाको निर्वाचनको क्रममा त्यहाँका प्रभावशाली नेपाली काङ्ग्रेसका के भनेदेखि स्थानीय के भनेदेखि नेता मोहम्मद अफ्ताब आलमको चुनावको सन्दर्भमा चुनावमा बुथ कब्जा गरेर जित्ने प्रयोजनको लागि भारत र नेपालका मानिसहरूलाई के जम्मा गरियो र बुथ क्याप्चर गर्ने प्रयोजनको लागि बम के भनेदेखि बनाइयो। बम बनाइएका बमहरू राखिएका कोठाबाट के विस्फोटन के हुँदाखेरि चुनाव प्रचारका लागि ल्याइएका के मानिसहरू करिब के भनेदेखि त्यसमा धेरै घाइतेहरू के भनेदेखि भए। कैयौँ मान्छेहरूको स्पोट डेथ भयो, कैयौँ मान्छेहरू के भनेदेखि घाइते के भनेदेखि अवस्थामा के रहे, जो के भने घाइतेको रूपमा के भने रहेका के भनेदेखि मानिसहरू चाहिँ जो के भनेदेखि चिच्चवाट गरिरहेका थिए, मेरो के हाम्रा जीवन बचाइदेऊ बचाइदेऊ भनिरहेका थिए, तिनीहरूलाई बेहोस बनाउने इन्जेक्सन के भनेदेखि लगाएर बोराभित्र के भनेदेखि कोचेर प्रहरीको के भनेदेखि स्कर्टीमा उनीहरूलाई भट्टामा लगेर पनि जलाइएको भन्ने कुरा आएको छ। यो कुरा प्रत्यक्षदर्शीले के भनेदेखि भनेका छन्। त्यति बेला कति एउटा हृदय विदारक घटना छ भने जति बेला ती मानिसहरू हामी आफ्नो उपचार आफै गर्छौँ, हामीलाई के बचाइयोस् भनेर कराइरहेका थिए, जो आलमका चुनाव प्रचार सहयोगीहरू थिए त्यस्ता सहयोगीहरूलाई पनि के भने मार्नको लागि के गरियो त भन्दाखेरि भट्टामा लगेर हाल्यो, हाल्दाखेरि उनीहरूको हात खुट्टाहरू बाहिर निस्किँदाखेरि खुकुरीले काटेर भित्र राखियो भन्ने जस्ता एउटा निर्ममतापूर्वक घटनाका विवरणहरू के भनेदेखि छ। त्यसपछि यो सम्बन्धमा उजुरी लिन जाँदाखेरि प्रहरीले उजुरी लिएन, जहाँ कि प्रहरी आफै यसमा के भनेदेखि इन्भल्भ भएको थियो। त्यति बेला त्यो घटना भएका बेलामा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो भने गृहमन्त्री कृष्ण प्रसाद सिटोला हुनुहुन्थ्यो। काङ्ग्रेसको समयको के भनेदेखि घटना सरकारमा भएको बेलामा थियो। जति बेला के भनेदेखि आलम पनि काङ्ग्रेसका एउटा प्रभावशाली नेता थिए, त्यसरी के छोपिँदै आयो र यो घटना छोपिँदै छोपिँदै गएपछि यसका पीडक यसमा के भनेदेखि दुईजना मान्छेका के भनेदेखि जो मरेका, त्यसमा जुन 22 जना मरेको भन्ने कुरा आएको छ, 22 जना मानिसहरूलाई त्यो भट्टीमा के जलाइएको, जहाँ भारत र नेपालका के व्यक्तिहरू थिए।